नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा हेर्नुहोस् त, यति राम्रो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। अब किन लगानी गर्ने? किनकि जग्गा धनीले आजभन्दा 2 वर्ष अगाडि किनेकै मूल्यमा दिन्छु भनिसक्नु भएको छ। उहाँलाई पैसाको आवश्यकता परेको हुँदा जग्गा पनि राम्रो, बाटो पनि खुलिसकेको, यति राम्रो जग्गा एकदमै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ आउनुहोस्, जग्गा धनीसँग कुराकानी गर्नेछु है त। नमस्कार सर, नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्कार हजुर, नमस्कार। ठिक छ सर।
यस्तो राम्रो जग्गा किन्नुभयो रहेछ सर, अहिले किन बिक्री गर्न लाग्नुभयो?
मलाई अलिकति अप्ठ्यारो परेको भएर बेच्न लागेको हो, खासै बेच्नु पर्ने आवश्यकता थिएन।
पैसा चाहियो? हजुर हजुर
अब अलिकति टाढा पनि भयो, त्यही भएर अलिकति आवश्यक परेको भएर बेच्न लाग्यो।
हजुर हजुर, पैसाको समस्या पऱ्यो, पैसा चाहियो, अब यो बिक्री गर्दै हुनुहुन्छ।
त्यही हो, त्यही भएर
घर बनाउनलाई किन्नुभएको थियो कि पहिला?
घरै बनाउने सोचले किनेको हो। अब त्यति बेला किन्दाखेरि यति बेला अहिले पैसाको चोट्टे परेको भएर बेच्नु पऱ्यो।
हजुर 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 हजुर,
अब
ल ठिक छ। यो कति आना जग्गा हो सर, ठ्याक्कै भनिदिनुहोस् त।
जग्गा चाहिँ 3 आना हो तपाईँको, बाटो 13 फुटे छ।
हजुर हजुर
अब यो प्लटिङको जग्गा हो, अरू पनि थुप्रै देखिहाल्नु, सब मिलेकै जग्गा छन् यहाँनिर।
हजुर हजुर
अब घरहरू सबैतिर बनेको छ, चक्का हाइटमा छ।
हजुर हजुर, यो ठाउँको ठ्याक्कै लोकेसन पनि खुलाइदिनुहोस् न।
यो ताथली गोठाले चौरदेखि भित्र गणेश मन्दिर छेउनिर भन्दा हुन्छ यसलाई।
हजुर हजुर, यो पुरानो प्लोटिङ वडा नम्बर 8 मा पर्यो है।
वडा नम्बर 8। हजुर हजुर।
अब वरिपरि घरै घरको बिचमा जस्तो लाग्छ मलाई होइन, हाइटमा छ, पानी बत्ती के छ सर यहाँ?
अब बाटो पनि पिच छ, पानी बत्ती अब सबैतिर घरै घर देखिहाल्नु भएको छ, यी सबै सुविधै छ।
अगाडि पनि घर छ, पानीको पाइप पनि देखिरहेछ है सर। अब यो जग्गामा आउने सजिलो बाटोको लोकेसन कताको मान्छेलाई पाइप पर्छ त्यो पनि खुलाइदिनुहोस्।
तपाईँलाई खासमा अब गोठाले चौरबाट छिरे पनि भयो, अब अरनिको हाइवे त्यहीँ छ, त्यहीँबाट छिर्दा पनि भयो, क्यान्सर हस्पिटल अगाडिबाट छिर्दा पनि भयो,
हजुर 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 हजुर, जताबाट आउँदा पनि भक्तपुरको मेन बिचमा आउन सक्यो यो जग्गामा।
सकियो। हजुर।
अब यो जग्गाको मूल्य के कति राख्नुभएको छ? हजुरले घरै बनाउन लाउँदा किन्नुभयो रहेछ, अहिले कतिमा दिँदै हुनुहुन्छ?
अब मैले 2 वर्ष अगाडि जतिमा किनेको त्यतिमै दिँदैछु, त्यतिमै दिँदैछु।
जतिमा किन्नुभएको थियो त्यतिमा दिँदै हुनुहुन्छ।
हजुर।
लगभग कति भन्नुहोस् न, खुलाइदिनुहोस् न।
अब लगभग मैले त्यति बेला 60.5 जति हालेको हो।
हजुर हजुर,
अब त्यसमा अब अलिकति हेरेर दिदिउँला,
लगभग 61 लाख जतिमा दिनुहुन्छ टोटल,
61 लाखमा म छोडिदिन्छु।
छोडिदिनुहुन्छ। ल सानो जानकारी राख्नुभयो। अब लिन चाहने साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिम अन्तिममा छौँ हामी, खुलाइदिनुहोस् न।
अब के भन्नु, अब जग्गा मिलेको जग्गा छ, घर बनाएर बस्न आनन्द, हावा सर्र आइराख्ने ठाउँ छ।
हजुर हजुर
अब यता नजिक पाएक पर्ने अथवा हालिराख्छु पैसा फालिराख्छु भन्दा पनि खेर नजाने ठाउँ छ।
हजुर हजुर,
इच्छुकले आएर किन्दा हुने ठाउँको छ,
यो जग्गामा लगानी गर्दा पछिको लागि फाइदै हुन्छ।
फाइदै हुन्छ।
ल सर, सानो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। ठुलो साइडमा वाल लगाउनु भएको छ, यो प्लोटिङकै वाल हो है, हेर्न सक्नुहुन्छ। चार कुना चिटिक्क मिलेको, लम्बाइ चौडाइ मिलेको जग्गा रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। यस्तो खाले जग्गा रहेको छ। यो अगाडिपट्टि बाटोको साइडको वाल हेर्न सक्नुहुन्छ। यो बाटो भयो 13 फुटे सर र यहाँदेखि अगाडिसम्म जान्छ अरू कित्तामा होइन। अब यहाँदेखि पनि हेर्न सक्नुहुन्छ तलसम्म रहेको छ। यो साइडमा पनि वाल लगाउनु भएको छ भने यहाँदेखि तपाईँहरूलाई हाइटमा रहेको छ। हाइटमा रहेको हुँदा फाइदा के, वरिपरि चारैतिर सर हेर्नुहोस् न, पुरै भ्यू हेर्न सकिने है। अब यहाँदेखि यो अरानीको हाइवे पारी देखिरहनु भएको अरानीको हाइवे भयो भने यो पारीको डाँडोहरू हेर्न सक्नुहुन्छ। हाइटमा रहेको हुँदा फाइदा यो। अनि यो साइडमा हेर्नुहुन्छ भने ट्याक्कै यो यताको बस्तीहरू पनि देखिन्छ मजाले, राम्रो बस्ती, राम्रो भ्यू देखिने ठाउँमा। अर्को फाइदा भनेको बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा हाइटमा रहेको चिटिक्क मिलेको जग्गा है त। अब यो वरिपरिको वालको दृश्य हेर्न सक्नुहुन्छ, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु होइन। चारैतिर वाल लगाउनु भएको छ, अगाडिको वाल, दुई साइडमा वाल र पछाडि पनि वाल लगाउनु भएको छ। रुमाल आकारको जग्गा चिटिक्क मिलेको, हेर्दै किनौ किनौ लाग्ने जग्गा। अब चोसे चासेमा त जग्गा धेरै खेर जान्छ, घर राम्रो बन्दिन भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, 3 आना जग्गा एकदमै मिलेको, चार कुना मिलेको भने जस्तो घर बनाएर आनन्दले बस्न सक्नुहुनेछ। लिन चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा, नि यो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला चाकुनारायण नगरपालिका वार्ड नम्बर 8 ठ्याक्कै हो ताथलीमा रहेको, ताथलीको गोठाले चौरको ठ्याक्कै साइडमा भन्दा पनि हुन्छ। 3 आना रुमाल आकारको टुकुरा, दक्षिण फर्केको, अगाडिपट्टि 13 फुटे सर बाटो, अगाडिपट्टि ठुलो घर बनिसकेको, हाइटमा रहेको हुँदा भ्यू पनि हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। यो जग्गा किनेर तुरुन्तै घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्यो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो है। अब मूल्य कति, जग्गाधनीले कतिमा लिनुभएको थियो? आजभन्दा 2 वर्ष अगाडि जग्गाधनीले 61 लाख हालिसक्नु भयो रहेछ, अहिले पनि त्यही मूल्यमा दिन्छु भाइ भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, है। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।